सबैले मैले भाषण गरिरहनु पाएन एउटा त्यसको लागि। दोस्रो कुरा बोल्दै गर्दाखेरि जस्तै कति कुराहरू बेसी कुरा है, मैले अरू धेरै भनिनँ, बेसी कुराहरू थाहा छ हजुरलाई के गर्नु जस्ता लागु कुराहरू टोटल्ली। जस्तो अहिले अघिको हेर्नु न उदाहरण पनि कस्तो नमुना भयो भने हजुरको सबैभन्दा डेन्जर भनेको यहाँ टिनेज एज हो। अहिले हजुर यहाँ बस्दा बस्दै यस मेरो सही हिसाबले असाबले हेरिरहनु भएको छ, वाच गरिरहेको छ, तर मलाई अनुभव छ भने अनुभवले गर्दा मलाई त्यो साइकोलोजी मेरो एउटा ज्ञान भगवान्ले त्यो गिफ्ट र मेरो लामो मुद्दाको ज्ञान भने मैले कहाँनिर कसलाई समाउनुपर्छ, कहाँनिर के गर्नुपर्छ, त्यो ज्ञान भएकोले मलाई सजिलो भयो। र मैले त्यो जुन आक्रोश थियो, महिलाको छुट्टै आक्रोश थियो, बच्चाको छुट्टै आक्रोश थियो, अलिकति सानो छुट्टै आक्रोश थियो, त्यसलाई मैले कन्ट्रोल गरेर भने मैले यहाँ जोड्न खोजेको हो भने हामीमा हजुरहरू जस्तो घरमा केही समस्या छैन, तर त्यो एजमा समस्या छ। 19, 18, 19, 16, 17, 18, 19 त्यो एजै त्यस्तो नै हो। अब म अलिकति यसलाई मोबिलिटी बढाउँछु। अब यहाँहरूको पहलमा दुईवटा मैले यहाँलाई रिक्वेस्ट गरेँ आन्तरिकमा अलिकति तन मन उहाँले भने धन धन भन्यो भने अर्को लाग्छ, म गर्दिनँ, यो हजुरको अफिस हो, मेरो लागि होइन, समिति हजुरहरू बनाउनु होला, यहीँ टिमबाट बनाइदिनु होला, सिर्फ टालटुल मात्रै गर्ने, मैले फेरि पनि भनिनँ। यो हजुरहरूले घरमा बस्दा कहिले जानु, अहिले इमर्जेन्सी टोइलेट जानु भने हजुरहरूले बोल्दै जानुहुन्छ कि रोक्नुहुन्छ कि, त्यो अवस्था नआओस् मैले एउटा रिक्वेस्ट गरेँ। दोस्रो कुरा, एउटा हिरासत कमसेकम को मान्छे कतिखेर पर्छ थाहा हुँदैन। अब त्यो आएको मान्छे त्यही झुन्डेर मलाई अब डर के, त्यो फ्रस्ट्रेसन भयो नि त, दिशा एकै ठाउँमा छ, नुहाउनु एकै ठाउँमा छ, मुख धुनु एकै ठाउँमा छ, त्यो एकदमै घृणा भयो त्यसले। अनि तेस्रो कारण एउटा गाडी, म अहिले वास्तवमा कहाँ गाडी थन्किन्छ थाहा छैन, गाडी पुरानो एउटा गाडी छ, बस्ती गर्न त पुलिसको मोबिलिटी मैले दुईवटा मोटरसाइकल चालु गर्न लागेको छु, त्यसमा व्यवसाय सरहरू भनौँ, जति पुलिसको मोबिलिटी देखिन्छ त्यति अपराधीहरू कम हुन्छ, त्यति गतिविधिहरू कम हुन्छ। एरिया ठुलो, गाडी छैन मोटरसाइकल। म अहिले मोटरसाइकल दुईवटालाई मैले अलिक प्रचार गर्न खोजिरहेको छु, एउटा फर्निचर ज्याकेट एउटा ल्याउने टल्किङ ज्याकेट, अनि त्यो गाडी कन्डिसन राखेर मैले दुईवटालाई एकदमै प्रचार गर्न खोजिरहेको छु। गाडी थन्किन्छ, त्यही भएर अबको सायद अब जुन अब गभर्मेन्ट राज्यले चाहिँ चुनावहरू गराउनु गाडी एउटा चाहिँ यहाँहरूको पहलमा अघि सरले पनि अस्ति हाम्रो सरले नै सिआरपी गाडी हाम्रै पहलमा ल्याऊ भन्नुभयो। म एउटा गाडी चाहिँ यहाँहरूको लागि, मेरो लागि होइन, यहाँहरूले एउटा अति आवश्यक छ, त्यो चाहिँ राज्यलाई माग जस्तो जुन जुन ठाउँबाट हुन्छ हजुरकै हो यो अफिस, हजुरले भन्नुभयो भने अब आउने चुनावसम्ममा चाहिँ यो रिक्वेस्ट चाहिँ हजुरहरूले गरिदिनु होला। गाडी एउटा अति आवश्यक छ यहाँ, किन मैले डेलिभरी गर्नलाई गाडी चाहिन्छ चाहिन्छ, मोटरसाइकल चाहिन्छ चाहिन्छ, अनि पो मैले सर्भिस दिने। मुखले गर्दा अहिले त पिछो छ नि, त पिछो भयो एकछिन त हुँदैन। मैले कहाँ अहिले एउटा त्यो पब्लिकमा कहाँ दिएको एउटा त्यो चोरी भयो, मैले अनुसन्धान गर्नु पऱ्यो। अहिले एकजना आउनुभयो, लेडिज आउनुभएको थियो, मलाई राति नै भयो महिला हराएको छ, महिला हराउनु भनेको धेरै छ अहिलेको बेलामा। अनि म महिलाको त्यो हराएपछि मैले अभिभावकलाई सम्पर्क गरेँ, तपाईँको छोरी सम्पर्क छ, फोन त्यसरी सम्पर्क छ, उहाँ केमा छ वाट्सएप साथीसित मसँग ल त्यो ढुक्क भयो नि त। म यति सेन्सिटिभ हुन्छु, यहाँहरूको सल्लाह सुझाव म अपेक्षा गर्छु, यहाँहरूले जसरी बनाउँछ त्यसलाई ठ्याक्क सुनमा सुगन्ध भन्छ नि, एउटा राम्रो अझ राम्रो एउटा बेसी कुरामा तपाईँ हामीले एउटा वर्कआउट गरौँ र अपराध न्यूनीकरण र प्लस मुस्कान सहित हुन्छ। म मात्रै होइन, म मेरो टोली पनि मुस्कान हुन्छ, तर अपराधी जस्तै एकछिनलाई मैले अब त हजुरको चाहिँ जहाँ अब एकछिनलाई अन्यथा नसोच्ने, जस्तै चाडबाडमा मैले खासै त्यसलाई मैले उ गरेर दिनँ। अब गैर कानुनी जस्तै कसैले एकजना मलाई तास खेल्दाखेरि के भन्नु भने एकजना लेडिज अपराधी मलाई नम्बर चाहिँ नभनिदिनु होला, अब तास चाहिँ नखेलाइदिनु है सर, मेरो घरबारै मेरो खत्तम हुने भयो।
सारो नाम सारो भन्नु न, परिचयमा कार्यक्रम।
म अहिले बारबारी बजार व्यवस्थापन समितिको अध्यक्ष है।
नाम
अब नाम त मेघराज ओझा है, साह्रै भन्नु पऱ्यो।
अनि मैले के भने तास अब तास खेलाउनु भयो, अनि एकजनाले लेडिजले नाम गोप्य राखिदिनु, मलाई मेरो श्रीमानले भयो अब त कमसेकम तास त नखेलाइदिनु न हो, अब चाहिँ चाडबाडमा त ठिक छ, जे जे भयो भयो। किनभने त्यसले कुनै पनि काम गर्दाखेरि अब जस्तै हिजोको दिनमा अब म सातबाट बस्दा अलिकति थोरै सेयर गरेर हजुरलाई धेरै म टाइम लिन अब, किनभने गर्मी छ, हजुरहरूले त्यो टाइम त्यहाँ जाँदाखेरि पहिला पहिला अब पुलिस नहुँदाखेरि अब चौकी चलाउने ठाउँमा प्रायः जसो यस्तै टोलको वासीहरू निक्लिन्थ्यो, दसैँ अबसम्म त अब कति निक्लिनु भने एकदम गाह्रो भयो, पुलिस त चाहिने रहेछ भनेपछि अहिले त हामी कमसेकम शिव सतासी लिएर शिव सतासी र हाम्रो यो के अरे झिझिलीले त कमसेकम प्रहरी पनि पाएको छ, हजुर पनि पाएको छ भने हामी ड्युटी गर्छौँ, हजुरहरूले हामी गर्छौँ, हजुर निर्धक्क सुत्नुहोस्, चोर अनुसार पनि हामी गर्छौँ। यहाँले सूचना फेरि हामी अघि सरले भन्यो भने हामी वडाध्यक्षले भन्नुभयो हामी बढ्दिएको उहाँहरू बिना बढ्ने, वास्तविक यहाँहरूको त्यही हो, यहाँ दिने सूचना हो, राम्रा नराम्रो कामको सूचना यहाँले दिने हो, यहाँले दिनुहुन्छ, हामी सुत्दैनौँ।
हामी यहाँलाई 24 आवर्स ड्युटी, यहाँलाई सर्भिस डेलिभरी।
अलिक टाढो
कुमार गौतम, पत्रकार, नयाँ खबर अनलाइन टिभी।
मैले यहाँको अपेक्षा के, प्रहरीबाट अपेक्षा के छ त्यो कुरा चाहिँ घट मुनि हुँदैन, बढी हुन्छ। मैले भने नि हजुरहरूलाई, मैले बोल्दै गर्दाखेरि मैले मुस्कान भन्नाले फेरि दुईवटा कुरा हुन्छ। मुस्कान पनि म अलिकति यहाँहरूलाई भनिदिन्छु। मुस्कान भनेको चाहिँ सर्भिस डेलिभरी मुस्कानै हो, मुस्कान हुन्छ। तपाईँलाई मैले अहिले आरपी गेटमा मैले एकजना लेडिज राखेको छु, उहाँले आउने फर्स्ट इम्प्रेसन त्यहाँ हुन्छ। म त हुन्न नि त, म हुन्न, मेरो प्रहरी त्यहाँ बस्छ, त्यस मेरो प्रतिनिधि जिल्लाको प्रतिनिधि त्यहाँ हुन्छ, सङ्गठनको प्रतिनिधि त्यहाँ हुन्छ कि त्यहीँबाट थाहा हुन्छ कि फर्स्ट यो पाँचभित्र कस्तो छ। अहिले मैले फुलको गार्डन राख्न आएँ त्यहाँ, अब मैले त्यहाँ झिलिमिली त्यहाँ रङ रोगन गरिदिन्छु, त्यसपछि राख्नु त्यहाँ फर्स्टमा आउने बित्तिकै झिले ओहो अफिस त पहिला र अहिले त फरक भएछ, त्यो म बनाउँछु, तुरन्तै बनाउँछु। अनि त्यहाँको डेलिभरी पनि बनाउँछु, फेरि त्यहाँ फेरि रङ रोगन गर्ने बोली चाहिँ त्यही भएर है कहाँ भन्नु पर्दैन, राम्रो रेस्पेक्ट गर्छु। के हो तपाईँको सुझाव, के हो, के हजुरको के थियो कि ए बाबा हजुर सर भन्दा केही फरक पर्दैन के। त्यसपछि त्यहाँबाट सुरु गर्छु, त्यसपछि हाम्रो अफसर साहबहरूले गर्नुहुन्छ, त्यसपछि डेलिभरी लास्टमा म गर्छु। त्यो फर्स्ट डेलिभरी जुन सर्भिस हुन्छ त्यो डेलिभरीमा एकदम राम्रो रेस्पोन्स हुन्छ। त्यसपछि अपराधमा नो कम्प्रोमाइज, जुन नो कम्प्रोमाइज त्यसमा तपाईँहरू जसले जे जे भन्नुहोस् त्यो कम्प्रोमाइज हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो सकिँदै सकिँदैन क्या सर, कम्प्रोमाइज गर्नै सकिन्न कि त्यो असर हजुरलाई नै हुन्छ कि फेरि गर्ने पनि होइन।
गर्ने पनि होइन।
त्यसमा नो कम्प्रोमाइज। शान्ति सुरक्षालाई म गाडी गस्ती मोटरसाइकल जे जे साधन छ मेरो स्रोत साधनले भ्याएसम्म म हजुरलाई गर्छु। त्यो अपेक्षा गर्दै मेरो टिममा कुनै कुनै हुन्छ नि एउटा राम्रो नराम्रो कुरा पनि हुन्छ, त्यो कुनै सुझाव छ भने भन्नु होला, त्यो धक्क भन्नु होला, हामी सुध्रिने मौका हुन्छ। मेरो सबै एउटा फोर्समा 40-50 जना 50 जना 60 जना छौँ हामी, कुनै एकाध हुन्छ, सकेसम्म त्यो नहोस्। त्यो भयो भने म एउटा विभागीय कारवाही कानुन छ त्यसलाई हामी सुध्रिने गरौँला। किन एउटाले गर्दाखेरि भोलि झिन्झिले चौकीमा यस्तो भयो अरे भन्ने छ, सङ्गठनमा यस्तो, त्यो म बिल्कुल हुन दिन्न। म आफू पहिला म नमुना बन्छु कि म बन्छु कि म त्यसपछि म मेरो मार्फत बनाउँछु, त्यसपछि हजुरहरूलाई बनाउँछु। यति म यो कुरा चाहिँ एकदमै यो फेरि बोल्ने र गर्नेमा म गर्नेमा परेँ। किन धरान ट्राफिकमा पनि मैले जुन वान वेदेखि लिएर हजुरको जुन यो सुधारका कामहरू, आन्तरिक सुधार बाहिरी सुधार धेरै गरेँ। म ट्राफिकलाई के भन्नु, ट्राफिकमा हुँदा मैले के भन्यो भने ला तपाईँ त ट्राफिक एकजना हुनुहुन्छ, मैले यहाँको ट्राफिकले भनेको छु, युनिफर्म हुन्छ, त्यो अर्को व्यक्ति त बिचरा हामीलाई त्यो वाइफाई बनाइदिने, हाम्रो वाइफाई लिने मिस्त्री हो होला, अलिकति त्यसको दारी पाल्नुहुन्छ, उहाँको आफ्नो सोख होला, तर त्यसलाई ओइ भन्ने त होइन नि त, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। उहाँको ठाउँमा उहाँ ठुलो ल अहिले म बनाउँछु त वाइफाई बनाउनु सक्छु हो। मेरो भनाइ सबै आफ्नो आफ्नो ठाउँमा भ्यालु हुन्छ। हामीले रेस्पेक्ट गर्दै एक अर्कामा हातेमालो गर्दै अझ यसलाई यो मेसेज हजुरहरूले सबैलाई पुर्याइदिनु होला। र हामी गस्ती पेट्रोलिङ र जे जे स्रोत साधनले भ्याएसम्म आन्तरिकको लागि यहाँहरूले नै एउटा सुविधा जसरी अहिले कुमार हाम्रो बस्ती सरले भन्नुभयो यो हामीले बनाइदिएको कति गर्व के, झन् 500 पनि एउटा यो लगानी हाम्रो चौकी भन्ने हुन्छ क्या। त्यो लगानी जुन छ त्यो लगानीमा अब यसलाई अलिकति व्यवस्थित तलटुल गरेर अझ हाम्रो चाहिँ हामीले चाहिँ राम्रो बनायौँ है। हामीले बनायौँ भने चाहिँ हामी आफ्नो सुधारको कामहरू हामीले जुन जे जे गर्नुपर्ने काम हामी ढुक्कसँगले गर्छौँ। यहाँलाई शान्तिपूर्ण रूपमा सुत्ने बस्ने एकदमै पूर्ण रूपमा हामी चाहिँ जुन शान्ति सुरक्षाको लागि हामी पूर्ण रूपमा प्रतिबद्ध भएर यहाँको सेवा गर्छौँ। यति भन्दै मैले अब जे जति हुन्छ अहिले यो अब डु गर्ने अवस्था छ, हिजो पनि गरिरहेको छु, गर्ने अवस्था छ, म यहाँलाई गर्छु। अरू थप कसैलाई जिज्ञासा लागेको हुन्छ नि यो भए हुन्थ्यो छ भने मलाई निर्धक्क भन्नु होला र राम्रा नराम्रो कुराहरू यहाँले मेसेज गरिदिनु होला। यो भन्दै मैले यहाँहरूसँग बिदा लिन्छु। अरू थप केही छ भने यहाँले प्लस त अझै पनि, किनभने एउटा टाइम भइसकेको छ, त्यो भयो भने चाहिँ बेटर होला।
उपस्थिति छ है साथीहरू, उपस्थिति गरिराखौँ।
जस्तै सुनचाँदीको केही छ, अरू पछाडि सरहरूको केही छ भनेदेखि यहाँ अगाडि सरहरू यो सबै अग्रजहरू हुनुहुन्छ, किनभने उहाँहरूले दिएको सुझाव भनेको एउटै उद्देश्यले, सबैको एउटै उद्देश्य भनेको शान्ति सुव्यवस्था, अपराध रहित समाज र शान्ति सुरक्षा मात्रै हो। यति हो उद्देश्य। हामीले यहाँ राखेर राज्यले एउटा कर तिरेर, हजुरकै कर तिरेर जुन यहाँ छ त्यसैको लागि हो। अब अरू केही अपेक्षा छ भने यहाँले खुलस्त भनिदिनु होला भन्दै म यहाँसँग अब लगभग लगभग कार्यक्रमको चाहिँ बिचमा नै यहाँलाई यहाँ आइदिनु भयो। यहाँहरूको एउटा जुन राम्रो सफा एकदम मनभरि एकदम हृदयमा एकदमै माया भरि भएर यहाँ आएर जुन हामीलाई एउटा सल्लाह सुझाव र जुन एउटा समय दिनुभयो त्यसको लागि फेरि पनि यहाँहरूलाई चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। हस्।
अघि तपाईँले एउटा कुरा एकछिन।